भारतप्रति यस्ता कुराहरूमा किन आपत्ति जनाउँदैन? अनि गन्तव्य समाजवादको सपना देखाएर नेपाली जनतामा भ्रम छर्न सरकारको नेतृत्व गरिरहेका राजनीतिक दलहरूले किन दुस्साहस गरिरहेका छन्? यस्तो गतिविधिले नेपालको विकासलाई सङ्केत गर्छ कि नेपाली जनताको विनाशलाई सङ्केत गर्छ? आकाश प्रयोग गर्न देऊ भनेर अनुरोध गर्दा पनि त्यसको सुनवाई नगर्नु के भारत नेपालको शुभचिन्तक हो? दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 असार 6 गते बुधबार। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले आफूमाथि लाग्दै आएको भारत परस्तताको आरोप, भारतको हितमा मात्रै सोच्ने नेपालको हितमा नसोच्ने भनेर उहाँको व्यक्तित्वमाथि नै प्रश्न उठ्दै आएको अवस्थामा उहाँले भारतले नेपाली विमानहरूलाई अथवा नेपालमा अवतरण गर्न चाहने विमानहरूलाई आफ्नो आकाशमा किन निषेध गर्यो? धरतीको सिमाना खुला राख्ने, आकाशको सिमानामा प्रतिबन्ध किन? यो बडा गजबको प्रश्न उठाउनु भएको छ उहाँले। भारतले प्रतिबन्ध लगाउँदै आएको छ। दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएका छन् नेपालका। देशको विकासको निम्ति निश्चित रूपमा अन्तर्राष्ट्रिय विमानस्थलहरू कोसेढुङ्गा बन्न सक्छन्। त्यही निष्कर्षका साथ नै नेपालले अन्तर्राष्ट्रिय विमानस्थलहरूको सङ्ख्या बढाउँदै लान थालेको छ। एउटा मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल थियो, त्यसमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण भएका छन्। यी दुवै अन्तर्राष्ट्रिय विमानस्थलहरूमा चीन सरकारको सहयोग उपलब्ध छ। चीनले निर्माण गरेका कारणले गर्दा यी विमानस्थलहरूलाई प्रयोग नगर्ने अथवा यी विमानस्थलहरूबाट उडान भरेका विमानहरू भारतको आकाशमा उड्न नदिने भारतको हठले, भारतको यो नीतिले गर्दाखेरि नेपालका यी दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू प्रयोगविहीन हुने अवस्थामा पुगिरहेका छन्। तथापि प्रयोगमा आइरहेका छन्, जबरजस्ती रूपमा प्रयोगमा आइरहेको अवस्था छ। तर भारतले सहयोगी आँखाबाट हेरेन, सहयोगी भूमिकामा आफूलाई भारतले प्रस्तुत गरेन भने यी अन्तर्राष्ट्रिय विमानस्थलहरूमा भएको लगानी बालुवामा पानी हाले सरह हुनेछ। लगानी पनि उठ्न सक्ने अवस्था छैन, मुनाफाको धेरै टाढाको कुरा भयो। यसरी भारतले नेपालको विकासमाथि अवरोध सिर्जना गर्नुपर्ने कारण के हो बुझ्न सकिएको छैन। काङ्ग्रेसका नेता विमलेन्द्र निधिले अझ अर्को नेपालको विकासको निम्ति भारत विरोधी हो, नेपालको विकासको निम्ति भारत अवरोधमा उत्रिएको छ भन्ने कुरालाई पुष्टि हुने गरिकन अर्को एउटा रहस्य उद्घाटन गर्नुभएको छ। उहाँले धनुषा र महोत्तरीका 10वटा पुलहरू निर्माणमा पनि भारतले अवरोध गरिरहेको कुरा उहाँले खुलासा गर्नुभएको छ। यी रहस्यहरू नेपाली जनतालाई जानकारी गराउनु पर्ने हो। यसपटक भारत भ्रमणबाट फर्केर आउनुभएका प्रधानमन्त्रीले बिना सरसल्लाह, कसैको राय परामर्श नै नलिएर आफ्नो मनमा जे थियो अथवा आफ्नो सोचाइमा जे थियो त्यति मात्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा राख्ने सोचका साथ अगाडि बढ्नुभयो। तर उहाँलाई गेरु वस्त्र र खरानी घस्ने अभियानमै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भुलाइदिनु भयो। उहाँ मक्ख पर्नुभयो। गेरु वस्त्र लगाइदिएपछि भारतका मित्रहरू सबै खुसी हुन्छन् भन्नेतर्फ उहाँको ध्यान आकर्षित भयो। त्यसैलाई उहाँले ठुलो उपलब्धि ठान्नुभयो। तर यो विमलेन्द्र निधिले जो उठान गरिरहनु भएको छ अन्तर्राष्ट्रिय विमानस्थलहरूको प्रयोगको सम्बन्धमा आकाशको रुट किन प्रतिबन्ध लगायो भारतले? यदि बोर्डर सिल गर्ने हो भने धरतीको बोर्डर पनि सिल गरौँ, होइन भने आकाशको बोर्डर मात्र किन सिल गर्ने? यो वास्तवमै गम्भीर प्रश्न हो। आफूलाई आवश्यक परेको अवस्थामा भारतले नेपालको आकाश प्रयोग गर्न पाउने कि नपाउने, यो हाम्रो देशका प्रधानमन्त्रीले सोच्नुपर्ने कुरा हो अथवा हाम्रो देशको 10 दलीय 10 रङ्गी सरकारले सोच्नुपर्ने कुरा हो।
कतिपय सन्दर्भमा भारतका विमानहरू नेपालमा उडिरहेका हुन्छन्। अझ भन्ने हो भने भारतको सैनिक विमान नेपाली आकाशमा उडिरहेको हुन्छ। भारतको सैनिक क्याम्प नै नेपाली भूभागमा खडा भएको अवस्था छ। यसरी भारतको हस्तक्षेपका अगाडि नेपालले मूकदर्शक भएर हेरिरहनु पर्ने, नेपाल सरकार चुइक्क बोल्न नसक्ने अवस्था भइरहेको बेलामा भारतले नेपालको अन्तर्राष्ट्रिय विमानस्थललाई सुचारू गर्नको निम्ति आकाश प्रयोग गर्न देऊ भनेर अनुरोध गर्दा पनि त्यसको सुनवाई नगर्नु के भारत नेपालको शुभचिन्तक हो? यस्तै व्यवहारलाई भनिन्छ भारत नेपालको शुभचिन्तक हो भनेर। भारतले गरिरहेका अन्य ज्यादतीपूर्ण क्रियाकलापहरू, सीमा अतिक्रमणका कुराहरू र नेपाली भूभागमा सैनिक क्याम्प राख्ने कुराहरू, नेपालको जलसम्पदा कब्जा गर्ने कुराहरू, नेपालमा विषादी खाद्यान्नहरू पठाउने विषयहरू, नेपालमा विषादी तरकारीहरू पठाउने कुराहरू, नेपालमा विषादी फलफुलहरू पठाउने कुराहरू, ती विषादी खाद्यान्न, फलफुल, तरकारी सबै वस्तुहरूमा निरीक्षण गर्ने, यहाँ क्वारेन्टाइन जाँच गर्ने भन्ने नेपालको प्रस्तावलाई समेत भारतले आपत्ति जनाउँछ। भारतले नेपाली जनतालाई विषादी खाद्यान्नहरू खुवाएर रोगी बनाउन चाहन्छ। के शुभेच्छुक मित्र राष्ट्रको यस्तै हुन्छ गतिविधि? यस्तै गतिविधिलाई शुभेच्छुक मित्र राष्ट्र भनेर भन्ने? यस्तो गतिविधिले नेपालको विकासलाई सङ्केत गर्छ कि नेपाली जनताको विनाशलाई सङ्केत गर्छ? एकातर्फ यो अवस्था छ। अर्कोतर्फ भारतको मूर्खताले गर्दा, भारतकै ज्यादतीले गर्दा, भारतकै हस्तक्षेपले गर्दा नेपालमा उपभोग्य वस्तुहरू उत्पादन गर्न पाइएको छैन। नेपाल सरकारले त्यसतर्फ कदम चलाउनै सक्दैन। कारण के? भारतको बजार नेपाल कायम रहिरहोस्, भारतको बजार नेपालमा बाध्यता होस्, नेपालले आफ्नो देशमा आवश्यक पर्ने वस्तुहरू उत्पादन गर्न नपाओस्, उपभोग्य वस्तुहरूमा आत्मनिर्भर बन्ने बाटोतर्फ नेपाल जान नपाओस् भन्ने कुरामा भारतका शासकहरू जहिले पनि दबावमूलक राजनीति गरिरहेका छन्। यस्ता गतिविधिहरूको कारणले गर्दाखेरि नेपालमा रोजगारी अभाव हुन्छ। रोजगारी अभाव भयो भने नेपाली युवाहरू बाहिरतिर रोजगारीका निम्ति जानुपर्ने बाध्यता हुन्छ। बाहिर पनि सबैभन्दा बढी सीमा जोडिएको कारणले गर्दाखेरि भारतमै तडपिएर रोजगारी गर्नुपर्ने बाध्यता नेपाली युवाहरूमा देखा परिरहेको छ। अलि थोरै मात्र पैसा पुग्नेहरू अन्य विदेशी मुलुकहरूमा पनि जालान्, तर धेरैजसो युवाहरू भारतीय भूमिमा रोजगारीको निम्ति गइरहेका छन्। रोजगारीका निम्ति युवाहरूका पाखुरा पनि भारतमा सप्लाई गर्नुपर्ने बाध्यता नेपालका लागि भइरहेको छ। भनेपछि विकासका पूर्वाधार जलस्रोतहरू पनि भारतलाई हस्तान्तरण गर्नुपर्ने बाध्यता भइरहेको छ। यसरी भारत सरकार नेपालको विकासको निम्ति बाधक बनिरहेको अवस्थामा नेपाल सरकार किन बोल्दैन? भारतप्रति यस्ता कुराहरूमा किन आपत्ति जनाउँदैन? अनि गन्तव्य समाजवादको सपना देखाएर नेपाली जनतामा भ्रम छर्न सरकारको नेतृत्व गरिरहेका राजनीतिक दलहरूले किन दुस्साहस गरिरहेका छन्? समाजवाद भनेको के हो? गन्तव्य समाजवादका आधारभूत प्रस्थान बिन्दुहरू के हुन्? त्यसतर्फ ध्यान पुर्याउने कि नपुर्याउने? त्यसतर्फ सबभन्दा महत्त्वपूर्ण कुरा हो सरकारले समाजवादका आधारभूत विषयहरूबारेमा स्पष्ट हुन जरुरी छ। समाजवादका आधारभूत विषयहरूमा स्पष्ट हुँदै जनताका सबैभन्दा महत्त्वपूर्ण कुरा नैसर्गिक हक अधिकार भनेर संविधानमा जो व्यवस्था गरिएको छ, शिक्षाको हक, स्वास्थ्यको हक, रोजगारीको हक, यी तीनवटा मात्र सरकारले व्यवस्था गर्ने हो भने समाजवादको प्रस्थान बिन्दु यही हुनेछ। यसको निम्ति समाजवादी मोर्चाका नौटङ्की पनि गरिरहनु पर्दैन। सरकारले संविधानमा लेखिएका धाराहरूलाई, संविधानमा लेखिएको प्रस्तावनालाई कार्यान्वयन गर्नतर्फ ध्यान दिन जरुरी छ। आगे सरकारको नेतृत्व गरिरहनुभएका समाजवादी मोर्चाका समेत नेता बन्नुभएका प्रधानमन्त्री प्रचण्डलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।